Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले चान्चुन 10 अङ्कको चाहिँ गिरावट पाएका छौँ है त। आज भने ट्रेडिङ भोल्युम जम्मा 6 अरबको मात्रै आएको छ। रिसेन्ट डेजको सबैभन्दा लोएस्ट ट्रेडिङ भोल्युम चाहिँ आज बजारले फेस गरेको छ भने आज लगभग 10 अङ्कको गिरावट छ है त। र डे टाइमभरिको कुरा गर्ने हो भने आज बजारले ट्राई चाहिँ गरिराखेको थियो है सस्टेनमा, जस्तै first hour positive, second hour positive, third आवरसम्म पनि पोजिटिभ मार्केट। ठ्याक्कै हाम्रो चान्चुन 2 बजेपछि चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू फेस गरेर डाउन ट्रेन्डतिर लागेको देखिन्छ। र हिजो पनि हामीले भनिराखेकै थियौँ है, अब सिमिलर नै छ बजारमा, एकदमै मेजर चेन्जेसहरू डिफ्रेन्स केही छ बजारमा भने त्यस्तो केही पनि देखिँदैन सर्ट टर्म भ्यूहरूको पर्सपेक्टिभबाट। जस्तै हामीले हिजो पनि कुरा गरिराखेको थियौँ, एकदमै क्लियर कुरा छ होइन, रेसिस्टेन्सलाई कि त विथ भोल्युम ब्रेक गर्नु पर्यो, एटेम्प्ट नगर्ने होइन, बजारले एटेम्प्ट चाहिँ एनी डे गर्छ। जस्तै अब हामीले हिजो मेन्सन गरेकै कुरालाई हामी फोकस गरेर अगाडि बढ्छौँ भने कस्तो छ अहिलेको प्रेजेन्ट कन्डिसनमा भन्दाखेरि, ल यो लेभलको रेसिस्टेन्स जोनहरूसम्म होइन, यो भनेको त इन्स्ट्यान्टली बाउन्स दिन सक्ने एरिया हो नि त हो। यो लेभललाई कि त बजारले क्लियरली ब्रेक गर्नु पर्यो, होइन भने यहाँनिर हामीले मेन्सन पनि गरिराखेको थियौँ 2770 आसपासको रिजन भनेको इन्स्ट्यान्ट सपोर्ट बस्छ है, त्यो एकदमै नै नजिक छ। जस्तै अब हामीले यहाँनिर हेर्ने हो भने यो भनेको हाम्रो एकदम इन्स्ट्यान्ट सपोर्ट बस्छ। अब भोलि इफ मार्केटले सानो ड्रप दिने हो भने यो लेभलमा त हाम्रो आइ नै हाल्छ बजार। तर ओभरअल यो ट्रेन्डकै सबैभन्दा स्ट्रङ्गेस्ट सपोर्टको कुरा गर्ने हो भने चाहिँ त्यो भनेको चाहिँ यतातिरको छ है त। सो अहिलेसम्मको कन्डिसन्सलाई हामीले ट्र्याक गर्ने हो भने यो लेभलबाट हामीले बजारमा एउटा मजाको बाउन्स चाहिँ एक्सपेक्ट गर्न सकिन्छ होइन, यही लेभल आसपास प्लस माइनस 10 पोइन्ट्सको फरकमा भनौँ, यही लेभल आसपासबाट हामीले एउटा मजाको एउटा मोमेन्टम, एउटा मजाको बाउन्सहरू एक्सपेक्ट गर्न सकिन्छ। जस्तै यो लेभलमा हेर्ने हो भने 2830सम्म पुगेको बजार 2900सम्म त पुग्यो नि त, भनेको 70 अङ्कको फ्लक्चुएसन्स त दियो। अब कसैको क्यास म्यानेज गर्नु थियो, एकदमै प्यानिक सिचुएसन थियो भने यो बेला धेरैजनाको क्यास म्यानेजमेन्ट पनि भयो होला हो। त्यसै गरी अब यो लेभलतिर आइसकेपछि बजारले फेरि पनि एउटा फ्लक्चुएसन दिन्छ है, एनी टाइम यही लेभलबाट एनी टाइम बजारले एउटा फ्लक्चुएसन्सहरू दिन सक्छ। त्यो फ्लक्चुएसन्समा चाहिँ यदि हजुरहरूलाई एकदमै क्यास निड छ, एकदमै प्यानिक बनाइराखेको छ, आफ्नो क्यास म्यानेजमेन्ट प्रपर छैन भने चाहिँ क्यास मिलाउने, त्यसपछि फर्दर मोर ब्रेकआउट दियो भने एडिसन्सको लागि सोच्ने, होइन भने जे छ पोजिसन मजाले होल्ड गर्ने बस्ने है त। र लङ टर्म पर्सपेक्टिभबाट हेर्दा त अब सानोतिनो ड्रपहरू ओभरअल अब यो कम्प्लिट रिजन नै एउटा साइडवेज मोमेन्टम भनौँ न, ओभरअल हामीले बुल पर्सपेक्टिभबाट एकदमै एग्रेसिभ बुलिस मोमेन्टमबाट सोच्ने हो भने। तर अब यो ओभरअलमा पनि ठुल्ठुलो मोमेन्टमहरू कतिपय स्टकमा 20देखि 30 पर्सेन्टेजसम्मको टार्गेट्सहरू त हिट भइराखेको हुन्छ। सो सर्ट टर्म मिड टर्महरूले चाहिँ यस्तो बेला पनि आफ्नो अपर्च्युनिटी कस्टलाई जानेर चाहिँ हजुरहरूले आफ्नो अपर्च्युनिटीलाई चाहिँ युटिलाइज गर्न सकिन्छ है त। सो आजको भिडियोमा हामी एभ्री टाइम फ्रेममा मार्केटको बारेमा डिटेलली डिस्कस गर्ने नै छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हाम्रो यहाँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, इन्स्टाग्राम, फेसबुक, टिकटक, हजुरहरूले चाहिँ हामीलाई सबै प्लेटफर्ममा चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि रेगुलरली हामीले मार्केट बाहेक अरू अपडेट्स पनि दिइराखेका चाहिँ हुन्छौँ है त। र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले मजाले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हामी सबै क्वेरिजहरूको एन्सर दिनेछौँ है। आज अलिकति धेरै कमेन्ट रहेछ, 66 कमेन्ट रहेछ है। सो हजुरहरूको केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। ल मार्केटलाई नै हेरौँ हामीले। मार्केट आवरली टाइम फ्रेममा के छ त? ठ्याक्कै आवरली टाइम फ्रेममा चाहिँ अघि हामीले मेन्सन गरेको 2770को जुन सपोर्ट 1 छ है, यो भनेको चाहिँ माइनर सपोर्ट MINOR है त। सो यो भनेको माइनर सपोर्ट हो। मेजर सपोर्टको कुरा गर्ने हो भने चाहिँ यसको लोवर बेस रिजन भनेपछि एनी टाइम यो लेभलबाट चाहिँ बजारले हामीले बाउन्स एक्सपेक्ट गर्न सकिन्छ। यो लेभलबाट चाहिँ एनी टाइम बजारमा हामीले गुड बाउन्सहरू पाउन सकिन्छ भनेपछि बजार एउटा राम्रै ठाउँमा देखिन्छ होइन। सो यही लेभल आसपासबाट चाहिँ हामीलाई राम्रो फ्लक्चुएसन दिन सक्छ। कन्टिन्युस बुलिस मोमेन्टम 3000 3050 ब्रेक गर्ने खालको मोमेन्टम नआए पनि स्मल मोमेन्टम स्मल बाउन्सहरू चाहिँ मजाले बजारले यो लेभलसम्मको चाहिँ दिन सक्छ यही अहिलेको प्रेजेन्ट कन्डिसन्सबाट है त। ल अब डेली टाइम फ्रेममा के छ? डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हामीसँग कन्सल्ट गर्न चाहनुहुन्छ, हाम्रो एडभाइजरी लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ 9813970059मा हामीलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है। र अहिलेको लागि हाम्रो फिजिकल क्लासेस, अनलाइन क्लासेस दुइटै अफ भइसकेको छ, I mean registrations चाहिँ बन्द भइसकेको छ है। सो अब अर्को महिना मात्रै खुल्छ। सो त्यसको लागि पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ फिजिकल क्लास भने चाहिँ रेजिस्ट्रेसनको लागि हाम्रो अफिस अनामनगर काठमाडौँमा भिजिट गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब डेली टाइम फ्रेममा के छ त बजारको मोमेन्टम हामीले हेरौँ है। डेली टाइम फ्रेममा हेर्ने हो भने पनि सपोर्टको लेभललाई ब्रेक गर्यो, एउटा जुन हाम्रो सार्प बुलिस ट्रेन्ड लाइन थियो, त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको छ। भनेपछि अबको बजारको मोमेन्टम भनेको हामीले 2730देखि 40सम्म चाहिँ आउन सक्छ है भनेर चाहिँ यो चाहिँ डेली टाइम फ्रेममा है। जस्तै हामीले आवरली टाइम फ्रेम हेर्दा के थियो, 2770बाट चाहिँ बजारले एनी टाइम फर्किन सक्छ। यो भनेको चाहिँ माइनर सपोर्ट है, मेजर सपोर्ट यो ओभरअल रिसेन्ट टाइमको ट्रेन्डकै सबैभन्दा स्ट्रङ्गेस्ट सपोर्ट भनेको चाहिँ यो रिजन हो भनेर हामीले देखिराखेका छौँ है त। ल, अब के छ, हामीले इन्डिकेटर्स हेरौँ। इन्डिकेटर्समा के छ त बाइङको लागि है? आरएसआई 42को लेभलमा छ, एग्रेसिभ बाइङ छ त छैन होइन, ट्रेडरको लागि, सर्ट टर्मको लागि। अर्को के छ, भोल्युम वाइज मार्केटमा अलिकति ड्रप नै छ भोल्युममा, so no major changes, no major excitement, जुन चाहिँ हाम्रो अनब्यालेन्स भोल्युम चार्टले पनि रिप्रेजेन्ट गरिराखेको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल्स स्टिल पनि भ्यालिड छैन है, बाइङ सिग्नल्स दिएको छैन, तर जेरोको लेभलभन्दा स्टिल पनि माथि नै सस्टेन छ भनेपछि some positivity we can expect है त। ल, अर्को के छ भन्दा हामी 20 दिनको मुभिङ एभरेज भन्दा पनि तल छौँ, सुपर ट्रेन्डबाट सेलिङ सिग्नल भ्यालिड छ भनेपछि चाहिँ अहिलेको लागि अब हामीले ओभरअल मार्केटमा हेर्ने हो भने चाहिँ यो लोवर ब्यान्डको चाहिँ एउटा सपोर्ट लिन आइराखेको छ। 2750 to 60को रिजन चाहिँ यो सपोर्ट छ भन्ने कुरा रिप्रेजेन्ट गरिराखेको छ। होपफुली यो लेभललाई टेस्ट गरेर चाहिँ बजारले एउटा बाउन्स केही नभए पनि यो हाम्रो 20 दिनको मुभिङ एभरेजसम्म चाहिँ दिन सक्छ है त। ल, बजारको बारेमा डिस्कस गरिहाल्यौँ होइन। बजार सँगसँगै इन्डिभिजुअल स्टकलाई चाहिँ मेजर प्रायोरिटीमा दिनु भनेर मैले हिजो तिन चारवटा स्टकको नाम पनि भनिदिएको थिएँ होइन। अब त्यही स्टकमध्ये आज कुनै स्टक टप 10 गेनर्समा पनि हामीले पाएका छौँ है। सो एकदमै स्टडी गरौँ है, यही टप 10 गेनर्सबाट पनि कतिपय स्टकहरूमा स्टिल पनि मोमेन्टम आउन बाँकी छ है। सो त्यो कुराहरूलाई चाहिँ हजुरहरूले यसो अब यति 10वटाबाट त फिल्टर गर्न सजिलो हुन्छ नि त, कुनको सेटअप के छ भनेर हेर्न है। सो यति 10वटाबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नो स्टकहरू प्युरिफाई गर्न सक्नुहुन्छ है। नयाँ इन्ट्रीको लागि पनि मिड टर्म लङ टर्म हेर्न मिल्ने स्टकहरू पनि यहाँनिर सर्टेन स्टकहरू चाहिँ छन् है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के छ हेरौँ है। ल, सब इन्डेक्सतिर लागौँ हामी। ब्याङ्किङ इन्डेक्स ड्रप छ, डेभलपमेन्ट ब्याङ्क थोरै इन्क्रिमेन्ट, फाइनेन्समा थोरै इन्क्रिमेन्ट, होटलमा drop, hydro power drop, investment drop, life insurance, non life, manufacturing सबैमा ड्रप छ है। र आज चाहिँ अदर सेक्टर चाहिँ अलिकति बढेको हामीले पायौँ। आज एउटा स्टक युनिलिभरमा चाहिँ 50 किता कारोबार भएको छ भने केही पनि चेन्जेस छैन। 159 स्टकमा ड्रप छ भने 89 स्टकले चाहिँ आज कमाएका छन् है त। र त्यो मध्ये पनि सबैभन्दा धेर कमाउनेमा आज एमकेएचएल छ 5.7 है, एनआरएममा 3.66, सप्तकोशी 3.33, समाजमा 3.33, जिआरडिबिएल 2.8, एसएचएलबीमा 2.7, एमकेसिएलमा 2.43 पर्सेन्टेजको चाहिँ इन्क्रिमेन्ट छ। र ड्रपको कुरा गर्ने हो भने सिक्लेसमा 7.22 पर्सेन्टेज, बिएचएलमा 3.43 percentage with very high trading volume है। उपकार लघुवित्तको कुरा गर्ने भने 2.8, City Hotel 2.8, City Hotel त हिजो एडजस्ट भएपछि बढेको थियो, आज सर्टेन लेभलको ड्रप छ। अप्पर सोलुको कुरा गर्ने भने 2.3 पर्सेन्टेज, एमकेएचएलमा पनि 2.3 र लक्ष्मी सनराइजमा पनि लगभग 2 पर्सेन्टेजको चाहिँ हामीले ड्रप पाएका छौँ है त। र टप 10 टर्नओभरको कुरा गर्ने भने आज बिएचएलमा चाहिँ हाम्रो 34 सिआरको ट्रेडिङ भोल्युम छ, 200को लेभल आसपास नै पुगेको छ यो स्टक पनि 6 अरबको ट्रेडिङ भोल्युममा। आज मेजर कन्ट्रिब्युसन बिएचएलको छ, युएमएचएलमा 27 करोड, यसले 600को लेभललाई पनि ब्रेक गरेको छ है। ओभरअल अल टाइम हाईतिर लम्किराखेको छ यो स्टक पनि। शिवम सिमेन्ट 24 करोड, एनआरएनमा 19, एनआरआइसी 18, सास ऊर्जा 16 करोड, हिमालयन रिइन्सुरेन्समा 16, ग्लोबल आइएमई 13 करोड, एनजिपिएल 13 र बिपिसिएलमा पनि 12.9 करोडको चाहिँ ट्रेडिङ भोल्युम हामीले पाएका छौँ। ल, न्युजहरू हेरौँ के छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको क्वार्टर फोरको रिपोर्ट पब्लिस भएको छ है। प्रि ओपन सेसनमा मार्केट बढेको थियो, सेकेन्ड our third आवरसम्म पनि बढेको मार्केट क्लोजिङ सेसनमा चाहिँ आज घटेर बन्द भएको छ है। ल, अरू केही छ हामीले हेरौँ। ओके, क्वार्टर फोरको रिपोर्टकै कुरा भयो होइन, अरू भने नर्मलै देखियो है त। ल, ब्रोकरको अब बाइङ सेलिङ के छ त आज होइन, कुन चाहिँ ब्रोकरले के गरेको छ भन्ने कुरा हामीले ट्राई गरौँ है त। ल, आज 58 नम्बर ब्रोकरलाई हेर्ने भने बाइङ नै थोरै स्लाइटली धेरै छ, धेरै चेन्जेस चाहिँ छैन है। अब 45लाई ट्राई गर्ने भने 45को आज सेलिङ एकदमै ठुलो छ, जम्मा 19 करोडको किनेको छ भने 35 सिआरको चाहिँ हामीले सेलिङ पाएका छौँ है। भिजनको कुरा गर्ने भने भिजनको आज बाइङ अलिकति ठिकै पाएका छौँ, त्यस्तो नो मेजर चेन्जेस होइन त, गिरावटमा पनि त्यस्तो छैन, ओभरअल राइजमा पनि नर्मली आइराखेको छ अहिले। सानी सेक्युरिटिज यसमा पनि नो मेजर चेन्जेस, अनलाइन सेक्युरिटिजमा पनि ठिकै छ है, ओभरअल मोमेन्टम 49, 62को पनि मोमेन्टम हामीले नर्मल पायौँ, श्रीहरिमा पनि सिमिलर छ। ल, सबैभन्दा ठुलो आज सेलिङ भनेको कसले दिएको छ भन्दा Bhrikuti stock broking company private limited broker number 55बाट चाहिँ आज 5 करोडको मात्रै बाई छ भने 25 करोडको सेल छ, अलमोस्ट 20 करोडको डिफ्रेन्स हामीले पाएका छौँ भने 44 नम्बरलाई पनि ट्राई गरौँ है त। ल 58, 45, 49, 62, 55 र 44लाई चाहिँ हामीले ट्राई गरौँ है। ब्रोकरको ट्रेड समरीमा जाऊँ। 58ले के गरेको छ त आज है? एनआरएन किनेको छ, हिमालयन इन्सुरेन्स, निफ्रा चाहिँ अलिकति बेचेको छ होइन त 58ले। 45ले पनि सेल गरेको छ आज। कुन सेल गरेको छ? माउन्टेन इनर्जी, एसएचपिसी बेचेको छ, इबिएल र बिएचएल अलिअलि किनेको पाइयो है 45 नम्बरबाट। 49 नम्बर ब्रोकरको के छ अवस्था भन्दाखेरि 49ले आज युएमएचएल बेचेको छ, कति? 21,000 किता, एएलआइसिएल, एचपिपिएल किनेको छ है 49 नम्बरले चाहिँ। अब 62ले के गरेको छ आज भन्दा ल 62ले चाहिँ 22,000 किता जस्तो युएमएचएल किनेको देखियो आज है क्यापिटल म्याक्सबाट। 55ले धेरै बेचेको छ आज। के बेचेको छ भन्दा लगभग 8,30,000 किता, अलमोस्ट 17 करोड रुपियाँको चाहिँ बिएसएल हाइड्रो पावर चाहिँ बेचेको देखिन्छ है। बेलफी हाइड्रो चाहिँ बेचेको छ भृकुटी स्टक ब्रोकिङ कम्पनी लिमिटेडले है त। अर्को 44ले के गरेको छ भन्दा आज माउन्टेन इनर्जी र सानीमा किनेको छ, सानीमा 30,000 बेचेको छ, 40,000 किनेको छ भने चाहिँ 10,000 किताको एडिसन्स नै हामीले पायौँ है त। सो आजको एकदमै म्यासिभ सेलिङ भनेको कुनबाट आएछ? 55 नम्बरबाट आएको रहेछ बिएचएलमा, अरूमा चाहिँ नर्मल। अर्को 45को पनि थियो है अलिअलि सेलिङ। 45मा चाहिँ माउन्टेन इनर्जी, एचएचपिसी लगायतका स्टकमा अलिकति आएको रहेछ है त। ल अब ब्रोकरको स्टक होल्डिङ हामीले हेरिहाल्यौँ होइन। अब तपाईँहरूको ओके ल ब्रोकरको स्टक होल्डिङ पछि तपाईँहरूको अहिले होल्डिङहरू केही हेर्नु छ भने आज हामी 3 मन्थ्सको टाइम फ्रेममा चाहिँ सबै स्टकहरूको तपाईँहरूको क्वेरिजहरू जज गर्नेछौँ है त। र यदि तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गर्नुभयो भने चाहिँ हजुरहरूले 50% अफ पाउनुहुन्छ। सो हजुरहरूले चाहिँ if interested हुनुहुन्छ भने लिन सक्नुहुन्छ है। र हामीसँग रहेर ट्रेड गर्नलाई चाहिँ 9813970059मा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल अब हजुरहरूको स्टक क्वेरिजतर्फ नै लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ। केही क्वेरिजहरू छ कुनै स्टक रिलेटेड, कुनै स्टक मार्केट रिलेटेड भने चाहिँ यहाँनिर हजुरहरूले मजाले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। सिबिबिएलको भनिदिनु पर्यो सर भन्नुभएको छ। सिबिबिएलमा छिमेक लघुवित्त ठिकै छ, 1025 माथि बसुन्जेल राम्रै छ, 1120को टार्गेट बन्ला है। सोनाको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सोनामा त अब बाइङ जोन 1मै छ। टार्गेट 1को कुरा गर्ने भने 480, टार्गेट 2 भनेको 525 है। सोनाको लागि 3 महिनामा 42को छ, 92,000 युनिट्स है। ओके, एकेपिएल, एनआरआइसी, एसकेबिबिएलको होल्डिङ ल ठिक छ। एकेपिएलमा 3 मन्थ्सको है, यहाँनिर हेर्नु एभरेज रेटहरू सबै। अनि अर्को हाम्रो के छ, एसकेबिबिएलमा के छ ल? ल एसकेबिबिएलमा कसको छ? 44 नम्बरको देखिन्छ होइन त। त्यसपछि हाम्रो एनआरआइसीमा के छ ल? एनआरआइसीमा 55 नम्बरको छ, अलमोस्ट 22 लाख किता देखिन्छ है त। एनटिसीको बाई टार्गेट भन्नुभएको छ। एनटिसीको लागि के छ बाइङ टार्गेट भन्दाखेरि हाम्रो ल एनटिसीको पनि बाइङ जोन 1मा छ, 835को स्टप लसमा है। जिआरडिबिएलको होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ, thank you भन्नुभएको छ, you're welcome. जिआरडिबिएलमा 41को छ है, 64,000 युनिट, 60को छ 63,000 युनिट है त। Good NEPSE analysis with good example, यसरी नै स्टक इक्जाम्पल दिँदै गर्नुहोस् ल भन्नुभएको छ। Okay, thank you so much sir, best broker in Chitwan भन्नुभएको छ। चितवनमा कुन कुन ब्रोकर छ त्यो नै थाहा छैन मलाई है, सो कमेन्ट गर्नु होला, त्यसमध्ये चाहिँ अब कुन कुन छ म हजुरलाई हेल्प आउट गर्न चाहिँ सक्छु है। केही बियरिस मार्केट भन्नुभएको छ, अब एक दिन बढ्दै एक दिन घट्दै बियरिस बुलिस हुँदैन। ट्रेन्डको कुरा गर्ने हो भने चाहिँ स्टिल बियरिस ट्रेन्ड ओभरअलमा लङ टाइम फ्रेममा चाहिँ छैन है। इभिएल र सासको एनालाइसिस प्लिज भन्नुभएको रहेछ। ल सासको पनि सस्टेन ठिकै रहेछ, अब टेस्ट 630तिर आयो भने फ्रेस इन्ट्री गर्नेको लागि चाहिँ बेटर हुनसक्छ। एभरेस्ट ब्याङ्क 700को स्टप लसमा 760को टार्गेट, मेजर डिमान्ड जोन 675को छ है। म 7देखि के हो नो रेगुलर ल 3 स्टार एफएमडिबिएल एसएफसिएल ल 3 महिनामा हेरिदिउँ है त। ल 3 स्टारको हेर्नु होला, 64को छ, 80को छ, 41को छ है। एसएफसिएलको 42को छ, 26,000 किता होइन त। एफएमडिबिएलमा के छ अब 3 महिनाको हेर्ने हो भने 8 लाख किता छ 58सँग 905को एभरेज रेटमा है।
सर, सबैभन्दा थोर कित्ता कतिसम्म किन्न मिल्छ भन्नुभएको छ। तपाईँले अब अडलटबाट किन्ने हो भने त 1 देखि 9 कित्तासम्म जति पनि मिल्यो, तर रेगुलर बाइङको लागि हो भने चाहिँ मिनिमम तपाईँले 10 कित्ता किन्न मिल्छ है। सानिमा ब्याङ्कको लागि एकुमुलेसन जोन, ल सानिमाको एकुमुलेसन जोन कहाँ छ हेरौँ है त। सानिमाको लागि अब स्टिल यो स्टक पनि धेरै तल आउन मानेको छैन है। 360को एकुमुलेसन जोन 1 छ भने 335को एकुमुलेसन जोन 2। एफएमडिबिएल भर्खरै माथि मैले ए ओके त्यसमा चाहिँ हामीले चार्टको कुरा गरिनौँ है। ल 850 to 70 भनेको डिमान्ड जोन 1 है एफएमडिबिएलमा। सानिमाको टार्गेट भन्नुभएको रहेछ। सानिमाको लागि अहिलेलाई टार्गेट तपाईँले यही अल टाइम हाई राख्नुहोस्। अल टाइम हाईको ब्रेकआउट भयो ओभरअल होइन। अब यहाँ लङ टाइम फ्रेममा त कप एन्ड ह्यान्डल पनि बन्न खोजी खोजी राखेको देखिन्छ होइन। ब्रेकआउट दिन सक्यो भने चाहिँ अब यो चाहिँ एकदमै लङ्गर टाइम फ्रेममा हुन्छ, स्टपलस चाहिँ यहाँ बस्छ भनेपछि सोचौँ है, त्यो चाहिँ एकदमै लङ्गर टाइम फ्रेमै हो। अहिलेलाई चाहिँ तपाईँले 400को टार्गेट 1 राख्दा बेटर है। जियुएफएलको टार्गेट भनिदिनु न, thank you so much भन्नुभएको छ। ल जियुएफएलको लागि तपाईँको टार्गेट 1 भनेको 600 हुनसक्छ है त। निफ्रा र एचआइडिसिएलको हेरिदिनु न भन्नुभएको छ। निफ्राको लागि 320को छ है र एचआइडिसिएलमा पनि 325सम्मको देखिन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome है। केबिएलको कतिसम्म, ल केबिएलको चाहिँ 190को स्टप लसमा 230देखि 35को टार्गेट 1 है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हाम्रो जगदीशजी। एएलबिएसएल कतिसम्म, ओके एएलबिएसएलको हेर्दैौँ है त। एएलबिएसएलले तपाईँको 1020देखि 30को एरियालाई चाहिँ मजाले ब्रेक गर्छ भने 1300सम्मको टार्गेट बन्न सक्छ है त। Madhav Pokharelji thank you so much for love reactions. Hydro कतातिर जान्छ सर भन्नुभएको छ, हाइड्रो पावरमा ओभरअल। ओके ल हाइड्रो पावरमा के छ त, मजाले रेसिस्टेन्स लेभललाई फेस गरेर अलिकति लोवर रिजन आएको छ अहिलेसम्म। अब ओभरअल लङ्गर टाइम फ्रेम हेर्ने हो भने चाहिँ यो लेभल सस्टेनसम्म आत्तिनु परेन। मेजर टार्गेट 1 भनेको 3960को एरिया बन्छ है। फर्स्ट कमेन्ट भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। भूपेन्द्र श्रेष्ठजी thank you so much for love reactions. Prakash Gautamji thank you sir भन्नुभएको छ, you're welcome है। Lamtari Rudraji thank you so much for love reaction. Shishir सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions. Krishna घिमिरेजीहरूलाई पनि thank you so much है। अर्पण राईजीहरूलाई पनि thank you so much. Govinda आचार्यजीहरूलाई पनि thank you so much र सुबोधजीहरूलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र केही क्वेरिजहरू छ भने मजाले यहाँनिर हजुरहरूले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Happy trading.